सत्तारूढ दल नेकपामा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको जिम्मेवारी तोकेरै सरकार र पार्टीको कामलाई प्रभावकारी बनाउनु पर्ने बहस सुरु भएको छ। खास गरी पूर्व एमालेको एउटा कित्ता र पूर्व माओवादीले अध्यक्षद्वय मध्ये एकले पार्टी र अर्कोले सरकारको मात्रै जिम्मेवारी सम्हाल्न दबाव बढाएका छन्।
नेकपामा दुई अध्यक्ष भए पनि सर्वेसर्वा प्रधानमन्त्री केपी शर्मा ओली नै छन्। अर्का अध्यक्ष पुष्पकमल दाहाल त निमित्त जस्ता मात्रै देखिन्छन्, किनकि पार्टी एकतापछिको 15 महिनामा दाहालले नेकपामा कार्यकारी अधिकार पाएको भनेको यसपटक प्रधानमन्त्री ओली उपचारका लागि 15 दिन सिंगापुरमा रहँदा मात्रै हो। शीर्ष नेतृत्वकै कारण सरकार र पार्टीको काम कारबाही प्रभावकारी नभएको असन्तुष्टि नेकपाभित्र पुरानै हो। त्यसैले अब एकजना अध्यक्षले पार्टीको र अर्को अध्यक्षले सरकारको कमान्ड सम्हालेर दुवै मोर्चालाई सशक्त पार्नुपर्नेमा बहस अघि बढाइएको छ।
बहुकेन्द्र हुनुहुन्न, बहुकेन्द्र भयो भनेदेखि चाहिँ अराजकता हुन्छ, अन्यलता पनि हुन्छ। अब सरकारको कामलाई प्रभावकारी बनाउन कमरेड प्रचण्डले प्रधानमन्त्रीलाई निकै नजिकबाट बोल्डली सहयोग गर्ने, पार्टीको कामलाई प्रभावकारी गराउनलाई सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले फेरि पार्टीका कामको अधिकार चाहिँ प्रचण्डजीलाई दिएर अलिक प्रभावकारी बनाउने, त्यसरी दुवैजनाको सल्लाहले फेरि।
पार्टी र सरकार दुवै मोर्चामा एउटै केन्द्रित हुँदा समायोजनमा ढिलाइ भएको, तल्ला कमिटीहरूमा काम नै हुन नसकेको टिप्पणी पार्टी पङ्क्तिमा भइरहेको छ। त्यसबाहेक पार्टी विधानले निर्देश गरे अनुसार एक व्यक्ति एक पदको अवधारणा कार्यान्वयन गर्न पनि जिम्मेवारी बाँडफाँडलाई बहसमा ल्याइएको छ।
एकजना अध्यक्षले सरकारको काममा केन्द्रित भएर लाग्ने, सम्पूर्ण काम सरकारको काममा केन्द्रित भएर लाग्ने र अर्को अध्यक्षले चाहिँ पार्टी काममा केन्द्रित भएर लाग्ने, यो यसरी गर्न सकियो भनेदेखि चाहिँ त्यसले के हुन्छ भने पार्टी एकातिर नियमित रूपमा परिचालित हुन थाल्छ, अर्कोतिर चाहिँ सरकारमा पनि केन्द्रित भएर पुरा पार्टी काममा त्यति अल्मलिनु नपर्दाखेरि चाहिँ अर्को अध्यक्ष प्रधानमन्त्री नै हुनुहुन्छ, उहाँले चाहिँ अब सरकारका काम तमाम कामहरूलाई चाहिँ केन्द्रित भएर लाग्दाखेरि सरकारको पर्फर्मेन्स पनि, सरकारको कामले पनि अलि पहिलेभन्दा गति लिन्छ।
दुई अध्यक्षबीच सरकार र पार्टीको जिम्मेवारी बाँडफाँड गर्नु भनेको कि प्रधानमन्त्री ओलीले दाहाललाई पार्टी चलाउने सबै अधिकार दिउन् नत्र सरकारबाट हटुन् भन्ने हो। यसमा अहिले मुख्यत पूर्व एमालेकै वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष र पूर्व माओवादी खेमाको रणनीतिक समझदारी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हा र विनोद कोजुका साथ दशरथ राई, काठमाडौँ।
चिनिया विदेश मन्त्री वाङ याङ 3 दिने भ्रमणको लागि आइतबार काठमाडौँ आइपुग्दैछन्। विदेश मन्त्री वाङको भ्रमणका एजेन्डा चिनिया राष्ट्रपति सी जिनपिङको सम्भावित नेपाल भ्रमणको तयारी र राजनैतिक सम्बन्ध विस्तार लगायत रहेका छन्।
परराष्ट्र मन्त्री प्रदीप गेवालीको निमन्त्रणामा काठमाडौँ आउन लागेका विदेश मन्त्री वाङले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओलीसहित राजनीतिक भेटवार्ता गर्नेछन्। स्रोतका भनाइमा यस भेटघाटमा विदेश मन्त्री वाङले चिनिया राष्ट्रपति सी जिनपिङको बहुप्रतीक्षित सम्भावित भ्रमण र त्यसको तयारीबारे पनि छलफल गर्नेछन्। यस्तै परराष्ट्र मन्त्री स्तरमा द्विपक्षीय हितका विषयमा छलफल गर्ने कार्यक्रम छ। मन्त्री स्तरीय वार्तामा बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को प्रस्तावित परियोजना कार्यान्वयन लगायतका विषयमा पनि छलफल हुनेछ। BRI मा नेपालले 2074 वैशाख 29मा हस्ताक्षर गरेको थियो। त्यसअनुसार नेपालको पूर्वाधार विकास परियोजना अघि बढाउने सम्झौताको 3 वर्षको म्याद सकिन अब 8 महिना मात्र बाँकी छ। तर नेपाली पक्षले BRI अन्तर्गत कुनै पनि परियोजना अघि बढाउन सकेको छैन। इस्लामाबादमा शनिबार पाकिस्तान, अफगानिस्तान र चीनबीच आयोजना हुने त्रिपक्षीय विदेश मन्त्री स्तरीय वार्तामा सहभागी भएर वाङ आइतबार काठमाडौँ आउनेछन्। वाङको भ्रमणबारे परराष्ट्र मन्त्रालय र चीनको विदेश मन्त्रालयले एकैसाथ शुक्रबार अपराह्न प्रेस वक्तव्य मार्फत जानकारी गराएका छन्। कान्तिपुर समाचारका लागि नवराज पाण्डे, काठमाडौँ।